सम्झँदै कहाली लाग्ने विक्रमसम्म 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको 3.5 वर्ष बितेको छ। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 रेक्टर स्केलको भूकम्पमा परी 8000 भन्दा धेरैले ज्यान गुमाएका थिए भने हजारौं घाइते र अङ्गभङ्ग भएका थिए। त्यस्तै 8 लाख भन्दा बढी घर पूर्ण रूपमा क्षति भएका थिए। भूकम्पबाट क्षति भएका आवास तथा सम्पदाको पुनर्निर्माण गर्न सरकारले भूकम्प गएको झण्डै 8 महिनापछि मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। तर यो प्राधिकरण गठन हुँदाका दिनदेखि नै राजनीतिक स्वार्थको खेलमा पर्दा अहिलेसम्म पनि पुनर्निर्माणले अपेक्षित गति लिन सकेको छैन। भूकम्प गएको 3.5 वर्ष बित्दा समेत सरकारले 50% पनि निजी आवासको पूर्ण रूपले पुनर्निर्माण गर्न सकेको छैन। भन्न त पुनर्निर्माण प्राधिकरणले निर्माण सम्पन्न भएका र बन्दै गरेका आवास गरेर 77% काम सकिने क्रममा रहेको बताए पनि अझै कतिपय वास्तविक पीडित टहराकै बासमा छन्। सरकारी तथ्याङ्क अनुसार 8,12,161 लाभग्राही मध्ये अहिलेसम्म 3,17,839 घरहरूको पुनर्निर्माण सम्पन्न भएको छ भने थप 5,61,809 घरहरू बनिरहेका छन्।
हामी कहाँ अहिलेसम्म 8,12,161 चाहिँ लाभग्राही सूचीमा परेका लाभग्राहीहरू हुनुहुन्छ र त्यसमध्ये निजी आवास पुनर्निर्माणको लागि अनुदान सम्झौता भएको चाहिँ 7,31,192 परिवारसँग चाहिँ निजी आवास सम्झौताको लागि चाहिँ अनुदान सम्झौता भएको थियो। त्यसमध्येसम्म अहिले चाहिँ निजी आवास पुनर्निर्माणको काम को प्रगति चाहिँ 77% छ। यसमा चाहिँ 43% घर कम्प्लिट भएका छन्, अर्थात् 3,17,840 भन्दा बेसी घरहरू चाहिँ बनिसकेका छन् र यो प्रतिशतको हिसाबले 43% निजी आवास पुनर्निर्माण भइसकेको अवस्था छ भने 37% चाहिँ निजी आवासहरू अहिले बन्दै गरेको अवस्था छ। यसरी 77%को कार्य प्रगति निजी आवास पुनर्निर्माण भएको अवस्था छ।
झन्झटिलो बैंकिङ प्रक्रियाले वास्तविक पीडितले सरकारले दिने भनेको सहुलियत ऋणबाट वञ्चित हुँदै आएका छन्। अझ पछिल्लो समय त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछि बन्ने भूकम्प प्रभावितका घरहरूको बिमा समेत हुनुपर्ने नियम बनाएपछि सर्वसाधारणले थप झन्झट बेहोर्नुपर्ने भएको छ।
उहाँहरूले 1.5 महिना भयो अगाडि लिएको, अनि त्यहाँभन्दा पछि एक महिना पछि भने लिइसक्यो, एक महिना भर्खर हुँदैछ उसले लिइसक्यो। मलाई चाहिँ लङ्गारे लङ्गारे जहिले पनि म जहाँ जानुपर्छ त्यहाँ राज्यले पाएको, हामी भिख माग्न आएको होइन नि त।
पुनर्निर्माणका लागि दाताले प्रतिबद्धता जनाएको झण्डै 4 खर्ब रकममध्ये हालसम्म 1 खर्ब रुपियाँ समेत प्राप्त हुन सकेको छैन। सरकारले भूकम्प पीडितलाई निजी आवास पुनर्निर्माण गर्न 3 लाख रुपियाँ अनुदान दिने घोषणा गरेको थियो। सहरी क्षेत्रका अधिकांश भूकम्प पीडितले बैंकबाट सहुलियत दरको ऋण नपाउने भएपछि भूकम्पबाट क्षति पुगेको घरमा टेको हालेर बस्दै आएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिएका केही गलत नीतिका कारण पनि सर्वसाधारणले चाहेको समयमा आफ्नो आवास निर्माण गर्न सकेका छैनन्। त्यस्तै सहरी क्षेत्रका भूकम्प पीडितहरूले पनि अहिलेसम्म प्रभावकारी ढङ्गले आफ्नो आवास निर्माण गर्न सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।